कुमारी फिल्म यदि तपाईँ आफ्नो प्रेमी प्रेमिकालाई साँचो माया गर्नुहुन्छ, आफ्नो श्रीमान आफ्नो श्रीमतीलाई तपाईँ एकदमै माया गर्नुहुन्छ, आफ्नो सम्बन्धलाई सम्मानजनक माया गर्नुहुन्छ भने तपाईँले यो फिल्म कुमारी एकचोटि आफ्नो सम्बन्धलाई देखाउनै पर्ने हुन्छ। सनम तेरी कसम, आशिकी टू जस्ता बलिउडका चलचित्रहरूको लेभलमा बनेको, अझ पछिल्लो समय यो लेभलको प्रेम सम्बन्धको फिल्म भेटाउँदै भेटाउनु हुँदैन। म एज अ रिभ्युवर तपाईँलाई यो भ्यालेन्टाइनको बेलामा चाहिँ स्पेसल मेरो व्यक्तिगत तर्फबाट म तपाईँलाई एकदमै रिक्वेस्ट गर्छु हर्टली, किनकि तपाईँ आफ्नो सम्बन्धलाई केही दिन चाहनुहुन्छ स्पेसल भनेदेखि यो फिल्म तपाईँले आफ्नो सम्बन्धसँग बसेर हेर्न सक्नुपर्छ। त्यो लेभलको फिल्म बनेको छ फिल्म कुमारी। रेस्पेक्ट फिल्म कुमारी। तपाईँलाई लाग्ला नयाँ कलाकार अब के चाहिँ छ यो टाइप, सामान्य एउटा प्रेम, सामान्य एउटा लभ स्टोरी होइन। जब फिल्म सुरु हुन्छ केही क्षण पछाडि तब तपाईँले वास्तविक ट्रेलरमा नभएको र बिल्कुलै फरक किसिमको चाहिँ सम्बन्धलाई लिएर यो फिल्म, परिपक्व सम्बन्धलाई लिएर, मेच्योरिटी सम्बन्धलाई लिएर र एउटा अझ यो फिल्म भन्ने हो भने जो कोहीलाई ह्यान्डल गर्न गाह्रो हुन्छ क्या, त्यो लेभलको चाहिँ मेच्योरिटी छ यो फिल्ममा। साँच्चीकै एउटा ट्रु स्टोरी भन्छु म चाहिँ यो चाहिँ। र अझै भनौँ एउटा परिपक्व स्टोरी, बनावटी छैन, फिल्मी छैन, नेचुरल छ। सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको यसको नेचुरल छ यो स्टोरी, यो फिल्मको स्टोरी जे जति देखाइएको छ त्यो सब नेचुरल छ। र अझै पनि तपाईँलाई फिल्म सुरु भएको मैले भनिहालेँ, तपाईँलाई फिल्म सुरु भएको के पछाडि चाहिँ थाहा हुन्छ कि एकैछिनमा थाहा हुन्छ कि तपाईँलाई चाहिँ यो फिल्म कति परिपक्वताको साथ बनाइएको रहेछ भनेर, यो फिल्मको स्टोरीलाई कुन मेच्योरिटीमा लगेर चाहिँ कुन कथालाई जोड्न खोजिएको छ भनेर अहिलेसम्मको बिल्कुलै फरक। जति पनि हामीले इन्डस्ट्रीमा चक्लेटी बोयहरू भन्छौँ, यो भन्छौँ, त्यो भन्छौँ, यस्तो लभ बोय भन्छौँ, सबलाई पछि पार्ने खालको स्टोरी र त्यो किसिमको एउटा चिज यो फिल्ममा बनेको छ। फिल्म कुमारीमा मैले हर्टली यो फिल्मको रिभ्यू दिइरहेको छु। एकदमै खुसी लागिरहेछ मलाई यो सबै शब्दहरू यो रिभ्यूमा यसरी पोख्न पाउँदाखेरि। यो फिल्मको सबैभन्दा राम्रो पक्ष भनेको यो फिल्म कुनै बनावटी छैन, यो फिल्मका कलाकारहरू बनावटी छैनन्, यो फिल्ममा गरिएका अभिनयहरू बनावटी छैनन्, यो फिल्ममा प्रस्तुत भएको स्टोरी बनावटी त्यो लेभलको फिल्मी छैन, नेचुरल छ, मेच्योर छ। यो फिल्ममा राखिएका डायलगहरू एकदम नेचुरल, जुन तपाईँ हामीले चाहिँ सजिलै टच हुने खालको अथवा सजिलै मेरो यहीँ घर छेउमै त्यो घटना घटिरहेको छ टाइपको इन्भाइरोमेन्ट यो फिल्ममा देखाइएको छ। यो फिल्मको सबैभन्दा राम्रो पक्ष भनेको चाहिँ फिल्म नेचुरल छ। तपाईँले यो फिल्म हेरिरहँदाखेरि लाग्दैन कि यो फिल्म कतैको कता फिक्सन हो, तपाईँलाई लाग्छ यो आफ्नै टोल छिमेकमा, आफ्नै साथीभाइमा, आफ्नै सर्कलमा यो घटना घटिरहेको छ भन्ने तपाईँलाई लाग्छ। तपाईँले बोलेको बोली, तपाईँले गर्ने व्यवहार, तपाईँले भोगेको व्यथा नेचुरल्ली यो फिल्ममा प्रस्तुत गर्न सकेका छन् मेकरले। त्यो एकदमै राम्रो लाग्यो यो फिल्मको मलाई। र मेकरले यो फिल्मलाई यसरी प्रस्तुत गरेका छन् कि कहाँनिर फिल्म बनाउने भनेर जे पाइ त्यो होइन कि कहाँनिर होल्ड हुने हो, कुन सिन इम्पोर्टेन्ट हो, मानव फिलिङ्स देखाइरहेका छन्। फिलिङ्स देखाउँदाखेरि के कुरामा चाहिँ होल्ड हुनुपर्छ, कुन सिनमा होल्ड हुनुपर्छ, कति कति समय होल्ड हुनुपर्छ, फिलिङ्स तपाईँको मनमा नपुगिन्जेलसम्म त्यो सिनलाई चाहिँ मेकरले चाहिँ कटआउट हुन दिएका छैनन्। कहाँनिर चाहिँ फास्ट हुनुपर्छ मोसन, कहाँनिर पुरै पज हुनुपर्छ, कुन फिलिङ्सको लागि चाहिँ क्यारेक्टर पज हुनुपर्छ, त्यो पर्फेक्ट प्रस्तुत गरेका छन् फिल्ममा मेकरले। यो कुराको लागि राइटर विकास सुवेदी र डिरेक्टर दिनेश राउतलाई एकदमै रेस्पेक्टली thank you भन्नुपर्छ। मैले फेरि पनि भने नेपाली चलचित्र क्षेत्रमा यत्तिको परिपक्व र यो लेभलको त्यस्तो फिल्ममा धेरै ठुलो केही छैन, तर सगरमाथै चढ्ने केही नहोला, तर तपाईँको मन, तपाईँको भावना, तपाईँको सम्बन्धलाई तपाईँले कति गहिरोसँग लिनुहुन्छ त्यो हिसाबले यो फिल्मलाई जज गरिन्छ। अडियन्समा भर पर्छ, अडियन्सले कति परिपक्वको हिसाबले चाहिँ आफ्नो सम्बन्धलाई, आफ्नो रियालिटी सम्बन्धलाई ग्रहण गरिरहेको छ, त्यही लेभलमा चाहिँ, त्यही चेतनाको लेभलमा यो फिल्म हेऱ्यो भने कुनै पनि दर्शकले चाहिँ अवश्य पनि यो फिल्मलाई चाहिँ नकार्दैन, नराम्रो भन्दैन। यो फिल्मको सबैभन्दा मन छुने डायलग मलाई के लाग्यो भन्दा, मोडर्न फ्यामिली छ, अभिषेक खड्का जुन यो फिल्ममा प्रयागको भूमिकामा छन्, उनको फ्यामिली मोडर्न भए तापनि बाउले एउटा डायलग भनेका हुन्छन्। यो फिल्मको हिरो उनी एउटा डिजाइनर हुन्छन्, भक्तराजको छोरो आइमाईको गुनियो चोलो सिलाउँदै हिँड्छ भनेर जसरी गाली गर्छ, त्यसले चाहिँ जति मोडर्न सोसाइटी भए पनि आखिर वास्तवमा हाम्रो सोच्ने क्षमता के छ हाम्रो समाजको भनेर चाहिँ यसले छर्लङ्ग पारेको छ। र जुन ईशाको रोलमा छन् आकृति राज भण्डारी, उनको समग्र यो फिल्मको क्यारेक्टरले नै हाम्रो समाजलाई प्रश्न चिन्ह खडा गरेको छ। यो समाजलाई एकचोटि तपाईँ म हामी सबैलाई चाहिँ यो सामान्य लभ स्टोरी भनेर तपाईँले नसोच्नुहोस्, त्यो फिटिक्कै होइन। मैले भनिसकेँ अघि नै पनि, हाम्रो समाजलाई प्रश्न गर्ने खालको प्रस्तुति यी दुईवटा क्यारेक्टरले बोलेका छन्। र अभियसली पनि तपाईँ फिल्म हेरेर निस्किँदाखेरि चाहिँ र ती डायलगहरू, ती मोमेन्टहरूले गर्दाखेरि चाहिँ आफैले आफैलाई पनि प्रश्न सोध्न बाध्य चाहिँ बनाउँछ। डिरेक्टरको त कुरा गरिसकेँ मैले, सबै कुरा पर्फेक्टली प्रस्तुत गरेका छन् दिनेश राउतले, केही कुरामा कमी छैन। के चाहिन्छ के चाहिँदैन, के अनावश्यक हो, के कुरा कास्ट गर्ने के नगर्ने, के देखाउने, उनलाई राम्रोसँग थाहा रहेछ भनेर यो फिल्मले बोलिसकेको छ। राइटरको त कुरै गर्नु परेन, एउटा झापडको सिनले चाहिँ पुरै फिल्मको स्टोरीलाई चाहिँ पुरै फिल्मको सिनारीलाई चेन्ज गरिदिएका छन् राइटरले, यसरी प्रस्तुत गरिदिएका छन् कि एउटा झापडले नै यो फिल्म बदलिएको छ अथवा यो फिल्मको ट्रिगर पोइन्टै त्यही हो। उनको त्यहीँबाट थाहा हुन्छ कि उनी कति अब्बल छन् लेखन शैलीमा, लेख्ने कुरामा उनी कति अब्बल छन् भनेर बयानै गर्नु पर्दैन। अभिषेक खड्का नयाँ अनुहार जस्तो लागे पनि तपाईँ उनको काम यस्तो नेचुरल्ली प्रस्तुत गरेका छन्। एउटै क्यारेक्टरमा एउटै हिरोमा ह्यान्डसम, गुड लुकिङ, क्युट, त्यस पछाडि पोजिटिभ एटिट्युड हुन्छ उनको, एक्टिङमा उनको एटिट्युड एकदमै पोजिटिभ भाइब्स आउने खालको छ। यस्तो मेच्योर स्टोरीमा यति मेच्योर क्यारेक्टर उसले निभाउँछन् भनेर मैले यो फिल्म हेरिन्जेलसम्म पनि मैले एक्सपेक्टै गरेको थिएन। एकदमै सबै कुराको मिक्सअपमा केही चाहनुहुन्छ, इन्डस्ट्रीले के खोजिरहेको छ भने अरू सबैलाई पछि पारेर भनिदिन्छु म चाहिँ, पछिल्लो समयका जति पनि नयाँ अनुहार छन् ती सबैलाई पछि पारेर अभिषेक खड्का एउटा परिपक्व क्यान्डिडेट भएर अगाडि निस्किएका छन्, प्रस्तुत गरेका छन् यो फिल्ममा। त्यसै गरी ईशाको क्यारेक्टरमा रहेकी आकृति राज भण्डारीले पनि उनको अभिनय यस्तो सफ्ट मक्खन बगिरहेको छ। उनले बोल्नै पर्दैन धेरै, उनको क्यारेक्टरले नै, मेच्योरिटीले नै यो फिल्म धानिएकै समग्र सबैको मेच्योरिटी लेभलले गर्दा हो, नेचुरल कुराले गर्दा, नेचुरल कन्टेन्टले गर्दा हो। त्यो उनले पनि बडो मक्खन स्टाइलमा आफ्नो क्यारेक्टर निभाएकै छन्। र यो सँगसँगै फिल्ममा काकाको भूमिकामा रहेका क्यारेक्टर छन्, उनको रोल पनि दामी छ, ट्रिगर रोल छ भनौँ, एक किसिमको पोजिटिभ एनर्जी फिल्ममा उनको रोलले दिन्छ। त्यो सँगसँगै धेरै सिम्बोलिक क्यारेक्टरहरू यो फिल्ममा छन्। I think ईशासँग बसेको ईशाको दिदीको भूमिका पनि बडो सिम्बोलिक छ। कसरी मान्छे अझै भनौँ के के हुन्छ यो जमानामा भनेर चाहिँ एउटा क्यारेक्टर सिम्बोलिक क्यारेक्टर ईशाको दिदी पनि हुन्, त्यो पनि राम्रो छ। र रेस्टुरेन्टको साहु जुन ब्याड क्यारेक्टरमा छन्, उनले आफ्नो भूमिका पनि बडो राम्रोसँग निर्वाह गरेका छन्। उनलाई देख्दाखेरि चाहिँ खाँचेको रिस उठ्छ, भनेको मतलब जे होस् ठिक छ। र यो सँगसँगै यो फिल्मले हाम्रो समाजलाई कस्तो छ त नि, वास्तवमा समाज कस्तो छ भनेर चाहिँ छर्लङ्ग पार्ने खालको कन्टेन्ट चाहिँ यो फिल्मले दिएको छ। फेरि पनि मैले यो कुरा जोडेँ। र सँगसँगै फिल्मको सिनेमेटोग्राफी अति दामी, DOP just wow, direction just wow, story writing, dialogue just wow, acting just wow, म्युजिकको कुरै नगरौँ, कहाँनिर के चाहिन्छ राम्रोसँग प्रस्तुत गरेको छ म्युजिक, बिजिएमको कुरा गर्ने जस्ट वाउ। सबैभन्दा महत्त्वपूर्ण यो फिल्म नेचुरल छ, मेच्योर छ, यी दुईवटा कुरामा पनि just wow. Film Kumari just wow. मलाई फिल्मको बारेमा नराम्रो कुराहरू भन्नु मन लागिरहेको छ अझै पनि, तर म आफैले खोज्न भ्याइरहेको छैन त्यहाँनिर के छ त्यस्तो नराम्रो भन्ने कुरा। I think एकछिन चाहिँ मलाई जुन केटाहरू छन् त्यहाँ फिल्ममा जिस्काउने, केटीलाई जिस्काउने, यस्तो परिपक्व फिल्म बनाए पछाडि यतिकति बिजाउने चाहिँ मलाई कहाँनिर लाग्यो भने ती दुई तिनचोटि सिनहरू छ बाइकमा आउने केटाहरू जिस्काउने, त्यस्तो चाहिँ अलि गरिहाल्दैनन् कि भन्ने चाहिँ छ। त्यहाँनिर अलिकति त्यो नेगेटिभ देखाउनु, सिचुएसनलाई देखाउँदाखेरि मेकरले थोरै 1% भन्छु, 0.1% हो, 1% पनि होइन, 0.1% त्यहाँनिर चुकेका हुन् कि अथवा त्यस्तो अभद्र त्यति सिम्बोलिक चाहिँ त्यहाँ अलिक फिट भएन जस्तो मलाई लाग्यो। सानो कुरा मात्र, I'm sorry त्यसको लागि। त्यो पनि अझ त्यो नमिलेको चाहिँ होइन, खोट खोज्नु पर्दाखेरि त्यहाँनिर मैले देखेँ, अरू केही पनि खोट छैन।
र फर्स्ट हाफको तुलनामा सेकेन्ड हाफ चाहिँ थोरै थोरै केही यताउति घुमिरहेको हो कि भन्ने, इमोसनमा थोरै ब्रेकडाउन, अलिकति कि मानौ 5% ब्रेकडाउन भएको हो कि भन्ने चाहिँ मलाई लाग्यो, शङ्का लाग्यो। त्यो सबैलाई युज नहुन सक्छ। फिल्मको कमजोरीको कुरा गर्नुपर्दाखेरि त्यही हो, नत्र समग्रमा चाहिँ फिल्म अति बवाल बनेको छ। यो फिल्मले के दिएको छ त नि भन्नुपर्दा यो फिल्मले हाम्रो हेर्ने नजरियालाई बदलिदिएको छ, बदल्नुपर्छ भनेर आवाज उठाएको छ। कुमारी एउटा देवीको प्रतीक हुन् र हरेक नारी कुमारी हुन्, हरेक नारी देवी हुन् भनेर यो फिल्मले देखाउन खोजिरहेको छ। ईशाको क्यारेक्टर अनि अभिषेकको अडान, उनीहरू बिचको सम्बन्ध र यो समाजलाई जित्दै त्यो रमझमसँगै फिल्म इन जसरी भएको छ, रेस्पेक्टली म पनि I think मैले यो फिल्मलाई जे जति भने मेरो मनदेखि भनेको छु, एकदम मनदेखि भनेको छु, यो फिल्म राम्रो छ। जसरी यो फिल्ममा इन्डिङ भएको छ त्यसरी नै यो फिल्म राम्रो होस्, यो फिल्म चलोस्, म त्यही शुभकामना दिन चाहन्छु। मनैदेखि रेस्पेक्ट यो फिल्मलाई। Thank you so much यतिन्जेल यो रिभ्यू हेरिदिनु भएकोमा।